ठिक छ साथीहरू नमस्कार। आज हामी यो तिलागुफा नगरपालिकाको वडा नम्बर 9, पहिलाको चिलखाया गाविस पनि हो होइन, चिलखाया गाविस अहिले वडा नम्बर 9 को चिलखायाको यो हाम्रो शिव मन्दिर भन्छौँ नि होइन सर, हाम्रो शिवालय मन्दिरमा आइसकेका छौँ।
शिवालय भन्छ।
आज विशेष गरी देशैभरि के त शिवको पूजा हुने शिवरात्रिको दिन है। त्यसैले गर्दा यो शिवालयमा पनि आज एउटा हाम्रो शिवालयमा आज विशेष पूजा हुन्छ र अनि जात्रा पनि लाग्ने गर्छ होइन। त्यसैले हामीहरू सबै के त शिवालय मन्दिरमा दर्शनको लागि पूजामा भेट हुनु पऱ्यो भने आइरहेछौँ सर। अनि यो शिवालय मन्दिरको सम्बन्धी कस्तो हो, यो शिवालय मन्दिरको विशेषताहरू के छ, यहाँको केही भाकल गरेपछि पुग्ने के छ कृष्ण सर यहाँ त्यस्तो?
यो हाम्रो जानकारी भएअनुसार यो ढकेश्वर महादेव हो भन्ने कुरा हाम्रो पुर्खाहरूले हामीलाई बताउनु भएको हो। यो चिलखायाको बसोबास हुनुभन्दा पहिला यहाँ पाण्डवहरूले यो ढकेश्वर महादेवको स्थापना गर्नुभएको भन्ने कुरा हामीले पुर्खाहरूबाट कथाबाट सुन्न पायौँ।
नजिक।
यो ठाउँमा कसैले अन्याय गर्यो, अत्याचार गर्यो, कसैले कसैलाई एकदम चित्त दुखायो भने यो ठाउँमा आएर पुर्खाहरू बसेर दुधको दुध पानीको पानी राजहंसले जसरी छान्थ्यो त्यसरी न्याय गरेपछि ठिक हुने। कसैले कसैप्रति अन्याय गर्यो भने त्यो 6 महिनाभित्रै त्यसको परिणाम आइहाल्ने भए हुनाले यसलाई हामीले तप्यभूमि, पुण्यभूमि, ऋषिमुनिहरू आएर यसमा आएर आफ्नो ध्यान अन्तर्ध्यान गएर दिव्य अनुभव गरेको महसुस हाम्रो पुर्खाहरूले हामीलाई बताउनु भएको छ।
त्यही त साथीहरू के त हामीले पनि सुन्ने गरेका छौँ है। मेरो घर त यहाँ 1 नम्बर नागमा हो, तर पनि अब मैले धेरै सुनेको छु। यहाँ जो मान्छे आउँछ अन्याय परेको मान्छे यहाँ आयो भने भाकल गर्यो भने त्यो मान्छेको के त त्यसलाई न्याय मिल्ने है, भगवान्ले त्यसलाई न्याय दिने। मान्छे अब शक्तिको हिसाबमा होस् अथवा जुनसुकै हिसाबमा कमजोर भए पनि तर भगवान्ले के त त्यसलाई न्याय दिनुहुन्छ है भगवान्को सत्तामा। अनि हाम्रो चिलखायावासी एकजना अर्को वरिष्ठ हाम्रो अभिभावक हुनुहुन्छ। अनि के छ यो भाकल गरेपछि पुग्छ होइन, धेरै जसो पुग्छ भन्ने छ।
प्रायः जसो पुगिराखेको छ अहिलेसम्म।
हजुर पुगेको छ होइन।
पुगिरहेको छ, यो पहिलेदेखिको भनाइअनुसार पुगिराखेको पनि छ र अहिले पनि भइराखेको छ।
त्यसैले गर्दा हजुरहरू जे होस् राम्रोसँग मन त्यसैले गर्दा मान्ने उ गर्ने गरिराख्नु भएको छ है।
एकदम एकदम हामीहरू सबै आत्माबाटै स्वीकारेर जाने मानिराखेको छ अहिलेसम्म।
हजुर त्यही त के अब त्यही त साथीहरू, अब हाम्रो यो यसको बनावट पनि हामी पछि देखाउनेछौँ, यसको विशेष पूजाहरू पनि हजुरहरूलाई देखाउनेछौँ साथीहरू है। हामी एकछिनपछि पूजातिर लाग्छौँ। ल साथीहरू अब पूजाको कार्यक्रम सुरु हुन लाग्छ, पूजाको ढोल दिने कार्यक्रम सुरु हुन लाग्छ साथीहरू है। दुधको ढोल दिएर साथीहरू, दुधको मूल पुजारीले दुधको ढल दिएर अब शिव मन्दिरमा उ गर्दै हुनुहुन्छ। सिद्धियो
गङ्गा जल निर्मल शिव
बाबु यता ल ठिक
गाईका दुध जलधार शिव
ल शिवले मावि शिवको उसमा
गाईका दुध जलधार शिव
भक्तिमा नाचिराख्नु भएको छ।
गाईका दुध जलधार हरिहरि सोवारी शिव जटाधारी साड्यामथी सोवारी शिव जटाधारी
ल।
तिम्रो पाप त अहिले लैजान।
जय नारायण परमेश्वरी सिमालदय कालिका तिमी ताइन भया बाह्र बाई मष्ट नौ दुर्गा भवानी तिमी ताइन भया टाढा देऊ कुनापित तिमी ताइन भया।
बाबु लेख्या गाउँ हर्पुराज
लोकबहादुर डाँगीका माटो होमाया उन्न ढुङ्गो होमाया पैसो गोठ गौ पाँडा मौ सुइँ दिया सुबिस्ते दिया धुनै मुनि धुन जियै मुनि जिउ जागिरी मुनि जागिरी लेखाइ पढाइ मुख सरस्वती बसाले उठ्नुको सन्तान अगाडि बढोस्।
ल हेर्नुहोस् साथीहरू, यो जुम्लाबाट अलिअलि एक्सिडेन्ट भयो, चिल्खा प्लेन एक्सिडेन्टमा बाँच्नु भएको उहाँहरू, त्यसैले आउनु भएको छ।
के अरे लोकबहादुर डाँगीका सम्पूर्ण परिवार की
पाइलट हुन्।
जय। अनि धामीले भएर चुरोट फाल्नु पर्यो, पछि खानु होला।
नारायण परमेश्वरी सिमालदे कालिका तिमी त होइन भया डाँडा देऊ कुनापित्त तिमी त होइन भया। के अरे इन्द्र डाँगीको माटो होमाया उन्न ढुङ्गो होमाया पैसो गोठ गौ पाँडा मौ सैया दिया सुबिस्ता दिया यो सत हाम्रो कहिल्यै हराउनु लेखाइ पढाइमा हो।
यस्तै गरी आउँदै आउँदै रहन् जसले आउन्
यस्तै जो जसले नुने जसले फिर्ता गरे इन्द्र डाँगी होइन, इन्द्र डाँगीका सम्पूर्ण परिवार की
बस पाइलट हुन्, इन्जिनियर हुन्, मेरा नाति परिवार कि
ल।
लालसिंह साई
अर्को म यहाँको हात
अगाडि
भगवान्ले जे सोचेको छ त्यो पुगोस्।
छाब्री ल्याऊ, छाब्री माग त उयो लालसिंह भइकन यो जाऊ यसको माटो होमाया उन्न ढुङ्गो होमाया पैसो गोठ गौ पाँडा मौ सैया दिया सुबिस्ता दिया यसको मुन सुतेको पुगोस्। फेरि जसले फर्काया अब जसले नफर्काया
यहीको त्यो बच्चा वैकुण्ठ बास पुगौ।
वैकुण्ठ बास जाओस्। लालसिंह साईका सम्पूर्ण परिवार की।
नमस्कार नमस्कार।
खड्कराज हे जय नारायण परमेश्वरी सिमालदे कालिका तिमी त होइन भया बाह्र बाई मठा नौ दुर्गा भवानी तिमी त होइन भया टाढा देऊ कुनापित्त तिमी त होइन भया। खड्कराजको गएको काम सफल हो, राम्रो घट्ट बसे पेट बसे उसको गएको ठाउँ पनि अरूका ताका जो हाकिम हुँदान ऊ हुँदान भनेर तिनीका मुख थाङ्न लाएर बढी मुख हुँदो फाल्ने गरे राम्रो तरिकाले घर फर्काया। माटो होमाया उन्न ढुङ्गो होमाया पैसो गोठ गौ पाँडा मौ सैया दिया सुबिस्ता दिया खड्कराज खत्रीका सम्पूर्ण परिवार की।